तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। कांग्रेस महासमिति बैठकमा देउवाले असहमति जनाएको गगन थापाको प्रतिवेदन जस्ताको तस्तै पेश। कांग्रेसले एक्लै चुनाव लड्ने प्रस्ताव। गठबन्धनबारे कांग्रेसमा 3 प्रस्ताव। पूर्णबहादुर मौन, विश्वप्रकाश मध्यमार्गी हुँदा आक्रामक बने गगन। सरकारलाई एमालेको चेतावनी, जनताको मुद्दा कार्यान्वयन गराउन सडकमा उत्रिन नपरोस्। ज्ञानेन्द्र नक्कली राजा सक्कली राजतन्त्र 2058 सालमै गइसकेको केपी ओलीको भनाई। अफ्रिकन स्वाइन फिभर रोकथाम गर्न जनशक्ति अभाव। 3 लाख बङ्गुर मर्न सक्ने अनुमान। संक्रमण तीव्र गतिमा फैलँदो, 3 तहको समन्वयको अभाव। केन्द्रीय बैंकको विज्ञप्तिले दुर्गा प्रसाईको प्रचार मिथ्या साबित। सर्वसाधारणको निक्षेप सुरक्षित रहेको राष्ट्र बैंकको ठहर। हल्लाको पछि नलागी ढुक्क भएर कारोबार गर्न अनुरोध। महेश बस्नेतलाई मेरो राजा भन्ने शोभा पाठकमाथि उनकै कोठामा अज्ञात व्यक्तिहरूले गरे साङ्गीतिक हमला। मौखिक रूपमा दोष एमाले नेता महेश बस्नेत र मेडिकल बिचौलिया दुर्गा प्रसाईमाथि। कपिलवस्तुमा विभत्स हत्यापछि गाडिएको शवको पहिचान खुलो, टाउको अझै भेटिएन। व्यवस्था परिवर्तनको आन्दोलनलाई ख्यालठट्टा नसोच्न सरकारलाई राप्रपाको चेतावनी। कान्तिपुर सहकारीका अध्यक्ष हिमालय विक्रम मल्ल ठकुरी पक्राउ। बचतकर्ताको 6 अर्ब 13 करोड रुपियाँ हिनामिना गरेको दोष। सहकारी ठगी प्रकरणमा धौटीमा छुटेका पोखरा 21 करोड अध्यक्ष सुवेदी 2 करोड ठगी आरोपमा तुरुन्तै पक्राउ। गोर्खामा मन्दिर पुनर्निर्माण गर्दा टुनालको बट्टा नै गायब। मन्दिरको ऐतिहासिक स्वरूप नै गुमेको पुजारीको आरोप। सोसल कमेडी फिल्म महाजात्राको टिजर सार्वजनिक। पैसाको वरपर घुमेको सत्ता, शक्ति र महत्वाकांक्षाको कथा समावेश। चैत्र 9 गते रिलिजको तयारी। निर्णायक आन्दोलनका लागि मिटर ब्याज पीडितको काठमाडौँमा न्याय मार्च। विश्वभर हैजा विरुद्धको खोपको अभाव, गम्भीर अवस्था हुन सक्ने WHO चेतावनी। वार्षिक 4 करोड मात्र खोपको माग। भारतमा किसान आन्दोलनले लियो उग्र रूप। सास रहेसम्म डटिरहने उद्घोष। किसानहरूलाई दिल्ली प्रवेशमा रोक लगाउन भारत सरकारले ठाउँ ठाउँमा गर्यो नाकाबन्दी। नेपालको ए टोलीले क्यानाडा 11लाई 2 विकेटले हरायो। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी निर्वाचनहरूमा एक्लै चुनाव लड्ने प्रस्ताव गरेका छन्। ललितपुरको गोदावरीमा जारी कांग्रेस महासमिति बैठकमा सांगठनिक प्रस्ताव पेश गर्दै उनले कांग्रेसको समर्थक र शुभेच्छुकमा पार्टीप्रतिको भरोसा टुट्न नदिन आवधिक निर्वाचनहरूमा रुख चिन्हमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्न प्रस्ताव राखेका हुन्। निर्वाचन पूर्वको गठबन्धन लोकतन्त्रमा नियमित राजनीतिक अवस्था नभएर एउटा बाध्यात्मक परिस्थितिको उपस्थिति हो भन्ने कुरालाई मनन गर्दै नेपाली कांग्रेस यस महासमिति बैठकबाट पार्टीका सदस्यहरू, शुभेच्छुक तथा समर्थक र आम नागरिकलाई पूर्ण विश्वास दिलाउँदै संकल्प गर्छ। हामी भविष्यमा हुने आवधिक निर्वाचनहरू आफ्नै ताकतमा एक्लै लड्नेछौँ र हाम्रो मतदातालाई नेपाली कांग्रेस चुनाव चिन्ह रूपमा नै मत हाल्न पाउने व्यवस्था सुनिश्चित गर्छौँ, उनले प्रस्ताव गरेका छन्। नेकपा एमाले जनताको मुद्दा जिउका तिउ छाडेर आफू टाढा बस्न नसक्ने बताएको छ। मंगलबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानका क्रममा आएको जनताको सुझाव र समस्या सरकारलाई बुझाइसकेको बताएका छन्। उनले भने, अभियानका सबै जनताको सुझाव र समस्या हामीले सरकारलाई बुझाइसकेका छौँ। बजेट निर्माणको बेलामा छ। जनताको मुद्दाहरूलाई जिउका तिउ छाडेर एमाले टाढा बस्न सक्दैन। जनताको पक्षमा जनतालाई डेलिभरी दिने कुरामा प्रत्यक्ष सरोकार राख्ने कुराहरू केन्द्रित रहेर सिङ्गो देश र सरकारको ध्यान आकर्षण हुने गरी हामीले जनदबाब गर्छौँ। त्यो सदनबाट आवश्यक परे सडकबाट व्यापक जनपरिचालनसहित गर्न सक्छौँ। त्यसले सङ्गठन निर्माणसहित जनताको मुद्दामा ध्यान आकर्षण हुन्छ, उनले भनेका छन्। नेपाल राष्ट्र बैंकले विभिन्न बैंक तथा वित्तीय संस्थाहरू विरुद्ध फैलाएको हल्लाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। राष्ट्र बैंकले एक विज्ञप्ति निकालेर बैंक तथा वित्तीय संस्थाहरूको सञ्चालन तथा स्वायत्तता सम्बन्धमा केही व्यक्ति समूहले दिएको भ्रामक अभिव्यक्ति र दुष्प्रचारप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको हो। नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरू अन्तर्राष्ट्रिय बैंकिङ सिद्धान्त तथा असल अभ्यासहरू समेतका आधारमा राष्ट्र बैंकले दिएको निर्देशनको अधीनमा रही सञ्चालनमा रहेर विज्ञप्तिमा उल्लेख छ। ती संस्थामा नियमित रूपमा निक्षेप र सुपरिवेक्षण भइरहेको तर खराबी नदेखिएको राष्ट्र बैंकले जनाएको छ। बैंकिङ जस्तो संवेदनशील क्षेत्रप्रति सर्वसाधारणलाई भ्रमित गर्न दुष्प्रचार गर्ने कामको पछाडि नलागी ढुक्कसँग नियमित रूपमा बैंकिङ कारोबार गर्न पनि बैंकले आग्रह गरेको छ। पालुङटाल नगरपालिका 10 मिरकोट स्थित विश्वेश्वर महादेव मन्दिर पुनर्निर्माणमा लापरवाही भएको पाइएको छ। करिब 400 वर्ष पुरानो उक्त मन्दिर पुनर्निर्माण गर्दा ऐतिहासिक स्वरूप र संरचना परिवर्तन भएको भन्दै स्थानीयले असन्तुष्टि जनाएका छन्। यसअघि मन्दिरको ऐतिहासिक बुट्टा भएको टुँडाल समेत गायब बनाइएको मन्दिरका पुजारी छविलाल गिरीले बताएका छन्। पहिलो बुट्टा भएको टुँडालहरू थिए, पुनर्निर्माण गर्दा त्यो कता लगेर राखे, अहिले बुट्टा नभएको सामान्य टुँडाल हालेका छन्। उनले भने यसले मन्दिरको ऐतिहासिक स्वरूप नै गुमेको भन्दै पुजारी गिरीको भनाइ छ। मन्दिरमाथि झिँगटी छाउँदा चार कुनामा कुखुराको भाले आकारको संरचना राखिएको प्रति पनि स्थानीयले असन्तुष्ट जनाएका छन्। हामीले किन कुखुराको भाले बनाएको भनेर सोद्धा राम्रो देखिएको छ भनेर त्यसै हाँसोमा उडाए। स्थानीय हरिमाया थापाले भनिन्, विश्वेश्वर महादेवलाई भालेश्वर बनाइदिएर भोग नदिने ठाउँमा किन कुखुराको भाले बनाएको? वडाध्यक्ष ऋषिराज धौरेलले पनि पुनर्निर्माण लापरवाही भएको बताएका छन्। यता कान्तिपुर सहकारीका अध्यक्ष हिमालय विक्रम मल्ल ठकुरी पक्राउ परेका छन्। प्रहरी वृत्त बानेश्वरका अनुसार सहकारी ठगी मुद्दामा ठकुरीलाई पक्राउ गरिएको हो। स्रोतका अनुसार ठकुरीसहित सहकारीका अन्य 6 पदाधिकारी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत साता कान्तिपुर सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने निर्णय गरेको थियो। सहकारी विभागको नियमन क्षेत्रभित्र पर्ने तपसिलमा उल्लेखित सहकारी संस्थाले सहकारी ऐन नियम मूल्य मान्यता विपरीत कार्य गरी बचतकर्ता सदस्यको बचत रकम फिर्ता नगरेको भन्दै सहकारी विभागको सिफारिस पत्रमा मन्त्रालयले समस्याग्रस्त घोषणा गरेको थियो। पोखराको मित्रमिलन सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि फरार रहेका पोखरा 21 का वडाध्यक्ष मंगलबार जिल्ला अदालत कास्कीमा उपस्थित भएर 8 लाख धरोटीमा छुटे लगत्तै अर्को ठगी आरोपमा पक्राउ परेका छन्। पोखरा 21 का वडाध्यक्ष दीपक सुवेदी मित्रमिलन सहकारी ठगी आरोपमा पक्राउ पुर्जी जारी भएपछि गत मक्सिरदेखि नै फरार थिए। मंगलबार आफै अदालतमा उपस्थित भएका सुवेदीलाई न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले 8 लाख धरोटीमा छाड्ने आदेश गरेको थियो। उनी धरौटीमा रिहा भए लगत्तै सोही सहकारी मार्फत 2 करोड रुपियाँ बराबरको घर हत्याएर ठगी गरेको आरोपमा प्रहरीले पक्राउ गरेको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिएका छन्। लघु वित्तीय संस्थाहरूको ज्यादती विरुद्धको आन्दोलनमा सहभागी हुन काठमाडौँ आएका मिटर ब्याजीहरू यतिबेला मार्चपास गरिरहेका छन्। लघु वित्तीय संस्थाहरूले चर्को ब्याज असुलेको कारण आन्दोलनमा उत्रिनु परेको उनीहरूको दावी छ। लघु वित्तीय संस्थाले बढी ज्यादती गरेको हुनाले कसैलाई घरबारविहीन बनाए, कसैलाई जग्गा लुटेर ब्याङ्कमा लुटपाट गराइदिने बढी चर्को ब्याज असुलेका छन्। विश्वकर्माले समेत भने पीडितलाई दबाब दिएकाले आन्दोलन गरेका हौँ, गगन मात्रै होइन देशभरका मिटर ब्याजी पीडितहरू आन्दोलनका लागि काठमाडौँ आइसकेको बताएका छन्। पूर्व पश्चिम पैदल यात्रा गरी काठमाडौँ प्रवेश गरेका उनीहरू निर्णायक आन्दोलनको तयारीमा जुटेका छन्। माघ 16 गतेदेखि पैदल यात्रा सुरु गरेका पीडितहरू 17 दिन हिँडेर फागुन 3 गते चितवनको नारायणगढमा भेला भएका थिए। त्यहाँ एकीकृत भई निर्णायक आन्दोलनका लागि उनीहरू काठमाडौँ आएका हुन्। मधेसका 20 र अरू 8 जिल्लाका पीडित न्याय मार्चमा काठमाडौँमा आएका छन्। फर्जी तमसुक र चेकलाई अवैध घोषणा गरेर क्षतिपूर्ति दिनुपर्ने, समस्या समाधान गर्न न्यायिक आयोग गठन गर्नुपर्ने लगायत माग राखेका छन्। बङ्गुरमा लाग्ने अफ्रिकन स्वाइन फिभर रोगलाई बेलैमा नियन्त्रण नगरेमा 15 अर्ब रुपियाँ भन्दा धेरैको क्षति पुग्ने नेपाल सरकारले जनाएको छ। नेपाल पशु चिकित्सा परिषदले रोग रोकथामका लागि परामर्श जारी गर्दै यो रोगको समयमै उपचार, नियन्त्रण र रोकथाम गर्न नसकेमा 3,61,000वटा बङ्गुर मर्न सक्ने चेतावनी दिएको छ। यसबाट 15 अर्ब 16 करोड 49 लाख रुपियाँ बराबरको आर्थिक क्षति हुने अनुमान परिषदले गरेको छ। विश्व पशु स्वास्थ्य सङ्गठनले दिएको वैज्ञानिक तथ्य र नेपालमा यसले पारेको प्रभावलाई आधार मान्दा समयमै रोग नियन्त्रण गरिएन भने यस रोगबाट 40% बङ्गुर थप सङ्क्रमित हुने र सङ्क्रमित पशुमध्ये 66.6% मर्ने अनुमान गरिएको छ। यो रोग दिन प्रतिदिन फैलिरहेको जनाइएको छ। कपिलवस्तुमा नहरको कुलोमा बेभत्स हत्या गरेर गाडिएको अवस्थामा भेटिएको शवको शनाखत भएको छ। जिल्लाको कपिलवस्तु नगरपालिका 4 पिपरी गाउँ नजिकैको नहरको कुलोमा शरीर जलाइएको र टाउको नभएको शव आइतबार साँझ फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका अनुसार शव कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 6 भलबारीका 27 वर्षीय शिवकुमार कुर्मीको रहेको खुलेको छ। मृतक कुर्मी गत शनिबार साँझदेखि सम्पर्कविहीन भएका थिए। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा राखिएको शवलाई मृतकका भाइले शनाखत गरेका हुन्। शरीरको केही भाग जलेको भए पनि कपडाले आफ्नै छोरा रहेको मृतकका बुबा रामपति कुर्मीले पनि पुष्टि गरेका छन्। शवलाई पोस्टमार्टमका लागि सोमबार बुटवल लगिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बुधबारदेखि सुरु गर्ने देशव्यापी आन्दोलन व्यवस्था परिवर्तनको आन्दोलन हुने बताएको छ। पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङले राप्रपाको आन्दोलन व्यवस्था र अवस्था परिवर्तनको आन्दोलन भएकाले यसलाई ख्यालठट्टा नठान्न आग्रह गरेको छ। पार्टीको आन्दोलन शान्तिपूर्ण र भद्र हुने बताइएको छ।
उनले अन्य बेलाको जस्तो सरकार र सत्ता परिवर्तन, महँगी नियन्त्रण जस्तो आन्दोलन नभएको दावी समेत गरे। उनले भने, यो आन्दोलन सामान्य खाल ठ्याट्टको मात्र होइन, यो सरकार परिवर्तन गर्ने महँगी विरुद्धको पनि होइन, यो विरोध गरेको होइन, हामीले व्यवस्था र अवस्था परिवर्तन गर्ने आन्दोलन गरेका हौँ। सबैले यसमा सोचेर अघि बढ्नुपर्छ। यो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो, हामीले भद्र आन्दोलन गर्ने हो। कार्यक्रममा पार्टीका सांसद धवल शमशेर जबराले राज्यले पूर्ण रूपले असफल भइसकेकाले व्यवस्था परिवर्तनको आन्दोलन सुरु गर्न बाध्य भएको बताएका थिए। अब नेपाली नागरिकले भारतमा सहज रूपमा भारतीय सिम कार्ड लिन पाउने भएका छन्। भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माले नेपाली नागरिकले अब सजिलै भारतीय सिम कार्ड पाउने जानकारी दिएका छन्। आफ्नो बारम्बारको पहलपछि भारतले सञ्चार मन्त्रालय अन्तर्गतको दूरसञ्चार विभागले नेपाली नागरिकका लागि सिम कार्डको केवाईसी इन्स्ट्रक्सन संशोधन गर्दै यस्तो व्यवस्था ल्याएको उनले बताएका छन्। यो व्यवस्था भुटानका नागरिकका लागि पनि लागू हुनेछ। अहिले नेपालीहरू भारत जाँदा सिम कार्ड नपाएर समस्यामा पर्ने गरेका छन्। कतिपयले त्यहाँ रहेका आफ्ना आफन्तको सिम कार्ड मागेर काम चलाउनु पर्ने बाध्यता थियो। अब भने नेपालबाट सिधै भारतमा जाने नेपालीहरूले आफ्नो राजधानी मतदाता परिचय पत्र वा दूतावासले जारी गरेको परिचय पत्रको आधारमा भारतको सिम कार्ड लिन पाउनेछन्। सोसल कमेडी फिल्म महाजात्राको टिजर सार्वजनिक भएको छ। 1 मिनटभन्दा लामो टिजरले फिल्मको कथावस्तु र चरित्र चित्रणबारे प्रकाश पारेको छ। टिजरले जात्रै जात्राको क्षणलाई सम्झाउने प्रयास गर्दै दर्शकलाई तेस्रो श्रृङ्खलाको कथावस्तुतर्फ डोर्याउँछ। अभिनेता राजाराम पौडेलको पात्रले एक गाडी पैसा लुकाउन र त्यसबापत तीन प्रमुख पात्रलाई 33 लाख रुपियाँ दिने वचन दिन्छन्। उनको आग्रह अनुसार नै पैसा लुकाउँदा उत्पन्न परिस्थितिसँग पात्रले सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष बढ्दै जाँदाको घटनाक्रम अनुसार नयाँ नयाँ पात्र कथावस्तुसँग जोडिन्छन्। फिल्ममा विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झाको शीर्ष भूमिका छ। यी तीन पात्रलाई पैसा लुकाउने परिस्थितिले पुनः एक ठाउँमा ल्याउँछ र कथासँगै उनीहरूले हन्डर खानुपर्छ। फिल्ममा हरिवंश आचार्यले खल पात्रको भूमिका निर्वाह गरेका छन्। प्रवीण खतिवडा, वर्षा राउत, शिशिर वाङदेल, दिव्यदेव पन्त, गौमाया गुरुङ, प्रकाश घिमिरे र पुष्कर गुरुङको समेत फिल्ममा अभिनय रहेको छ। रविन्द्र सिंह बानिया कार्यकारी निर्माता हुन्। यो फिल्म चैत्र 9 गते रिलिजको तयारी छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर हैजा विरुद्धको खोपको अभाव भएको छ। संयुक्त राष्ट्र सङ्घका एजेन्सीहरूले हैजा विरुद्धको खोपको विश्वव्यापी आपतकालीन भण्डार समेत खाली हुन लागेको चेतावनी दिएको सञ्चार संस्था रोइटर्सले जनाएको छ। बाँकी रहेको खोप अहिले हैजाको प्रकोपसँग लडिरहेका देशलाई छुट्याइएकाले अब ठूलो समस्या निम्तन सक्ने संयुक्त राष्ट्रसङ्घले चेतावनी दिएको हो। विश्वव्यापी रूपमा हैजाका बिरामी बढ्दै जाँदा माग बढ्दै गएको अनुमान छ। विश्व स्वास्थ्य सङ्गठन WHOले हैजा प्रमुख फिलिप बार्जोवाले अहिले खोपका भण्डारहरू खाली रहेकाले निकट भविष्यमा ठूलो चुनौती आइपर्ने बताएका छन्। अहिले WHOको मान्यता प्राप्त एकमात्रै कोरियाली कम्पनी युबियोजोलिक्सले हैजा विरुद्धको खोप उत्पादन गर्दै आइरहेको छ। भारतका अमृतसर पन्जाबकी 5 वर्षीय गौरीमित कौर किसान आन्दोलनको झण्डा बोकेर पछिल्लो 7 दिनदेखि सिन्धु बोर्डरमा प्रदर्शन गरिरहेकी छिन्। घरबाट 4 जना सदस्यसहित राजधानी दिल्ली जाओ अभियानमा सहभागी भएको बताउने उनी आन्दोलन सफल नबनाई घर नफर्कने पक्षमा छिन्। उत्तर प्रदेशका अर्का किसान कुलदीप सिंह सन्धु पनि सरकारले किसानका माग सम्बोधन गर्नुपर्ने मागसहित दिल्ली जाओ यात्रामा सहभागी छन्। यसपटकको आन्दोलन सफल बनाएरै छाड्ने बताउँदै उनी भन्छन्, हामी घरबाट कफन बाँधेर आन्दोलनमा आएका हौँ, अन्तिम सास रहन्जेल डटिरहनेछौँ। हरियाणाका युवा किसान धर्मवीर डिड्सा पनि घर छाडेर आन्दोलनमा होमिएको एक हप्ता भइसकेको छ। सरकारको किसान मारा नीतिका कारण खेत खलियाना छाडेर सडकमा आउन बाध्य भएको उनीहरूले बताएका छन्। सरकारले जबरजस्ती जग्गा हडपेको छ। किसानहरूको उत्पादनले उचित मूल्य पनि पाएको छैन। किसानहरू कर्जाबाट थिचिएका छन्। आन्दोलनमा आउनुको कारणबारे धर्मवीर भन्छन्, किसानको उत्पादनको मूल्य तोकिनुपर्ने, फसलको बजार ग्यारेन्टी हुनुपर्ने लगायतका हाम्रा साधारण माग छन्। ती माग पूरा गरिदिन सरकारलाई भनिरहेका छौँ। अब खेल समाचार। दोस्रो एक दिवसीय क्रिकेटमा नेपाल ए टोलीले क्यानाडा 11लाई 2 विकेट हराएको छ। क्यानाडाले दिएको 241 रनको लक्ष्य नेपालले 5 बल बाँकी छँदा 8 विकेट गुमाएर भेटायो। नेपालका कप्तान सन्दीप जोराले 66, बसिर अहमदले 52, रसिद खानले 47 रन बनाए। क्यानाडाका ओमर खलिद, शाहिद अहमद र निखिल दत्तले समान 2 विकेट लिए। यसअघि मुलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको क्यानाडा अन्तिम बल बाँकी छँदा 240 रनमा अल आउट भएको थियो। क्यानाडाका श्रेयस मोभागले 38 रन बनाए। नेपालका साहब आलमले 3 विकेट लिए। यो जितसँगै 3 खेलको श्रृङ्खलामा 1-1 को बराबरी भएको छ। पहिलो खेलमा नेपाल 4 विकेटले पराजित भएको थियो। श्रृङ्खलाको अन्तिम खेल बिहिबार हुनेछ। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।